सबसे मजाको छ क्या, भिलेज सप एन्ड क्याफे रे। बाटो चाहिँ आमामा, look at it man. कानमा म्युजिक अनि मोटर बाइक, ब्युटिफुल सनसेट अनि ब्युटिफुल भ्यू, त्योभन्दा के चाहियो यार लाइफमा।
भनौँ न मोटो भ्लगिङको सेटअप भनौँ, मलाई एकदम नाइस एन्ड क्लिनै सेटअप गराउनु मन थियो। डिजिआईको एक्सन 5 क्यामेरा हो, this is what I'm using. And यो टक्क हाल्यो, माइक्रोफोन कनेक्ट गर्यो,
चट्ट लाएर बाइक साइक झिक्यो होइन। So bike is all out. अनि let me give you the start है त, हल्का यता सार्छु अनि म चाहिँ चट्ट लाएर स्टार्ट अप दिन्छु यसको। तर पानी पर्ला जस्तो गरिरहेछ, I might have to हुन्छ नि क्यान्सल the ride टाइपको, पानी पऱ्यो भने त सक्दैन नि त। So let's have it out, कस्तो हुन्छ। Nice, nice, nice.
So फर्स्टमा चाहिँ मैले उ गरौँ है त, के अरे यो मेरो चार्ज गर्नु मिल्छ भन्थेँ नि मैले, यसरी हो कि चार्ज गर्ने, मैले त्यो राम्रोसँग देखाएको छैन होला। सो यहाँ यो उ छ, ट्याक्कै यस्तो खोल्यो, यो चाहिँ अफ हुन्छ युजली होइन। अनि यहाँ दुईवटा चिज चार्ज गर्नुहुन्छ एकैचोटि। अनि यस्तो गरेर ट्याक्क जोड्यो, अनि यहाँ अन गरेपछि चार्जिङ भन्यो नि मजाले छिटो चार्ज हुन्छ यो। So yeah let's go from here.
Ride चाहिँ आजको लागि अराउन्ड 40 मिनट जति हुन्छ, के अरे 40 मिनट जति हुन्छ होइन आजको राइड। अनि एउटा सानो यसो घरमा बसिरहेको थिएँ होइन, अनि के गरौँ गरौँ भइरहेको थियो। अनि ठ्याक्क यसो क्याफे हेरेको, राम्रो क्याफे देखेँ जस्तो लाग्यो क्या वान डेजतिर। त्यहाँ क्याफेमा जान्छु अनि चट्ट लाएर कफी सफी खाने, यताउति देखाउने के के हुन्छ प्रोग्राम होइन, थाहा हुन्छ। अनि let's go people, दामी हो दामी। सो ट्याक्क लाएर अस्ति फ्युल पनि हालेको बाइकमा, अनि मजाले फ्युल पनि छ। So I don't need to worry about anything. अनि the only thing is bike धुन छ होइन, हल्का चिसो छ क्या आजकल युकेमा, डेन्जर चिसो छ, त्यही भएर धुन त गाह्रै छ। यस यस यस, हल्का आकाश खुल्दैछ है गाइजहरू। एज you can C मेरो स्याडो हल्का हल्का घाम लागेर थोरै थोरै लागिरहेको छ, तातो त हुँदैन त्यही पनि हल्का घाम लाग्यो भने त्यो डिफ्रेन्ट काइन्ड अफ भाइब दिन्छ क्या घामले, इन्स्टेड अफ यस्तो ढुम्म परेर त्यो हुनुभन्दा। अनि त्यही हो, यो मैले चार्जरको बारे कुरा गरिरहेको हुन्छु, राम्रोसँग देखाउन पाएको थिएन। सो होपफुली आज चाहिँ राम्रोसँग देखियो होला, के अरे उसको क्यामेरामा, इन्स्टा 360 ए इन्स्टा ए डिजिआईमा। कस्तो गाह्रो हुने क्या, मैले भने नि गोप्रो भन्न क्या सजिलो हुन्थ्यो, यो डिजिआई अनि इन्स्टा के कन्फ्युजन हुन्छ क्या। ओके सो या डिजिआईमा राम्रोसँग देख्यो होला मेरो एक्सन क्यामेरामा, होपफुल्ली देखेन भने म अहिले फोनदेखि पनि खिचेर देखाइदिइरहेको हुन्छु। यो चाहिँ हुन्छ नि भेरी युजफुल छ क्या, किनभने अहिले मेरो फोनमा चार्ज छैन, अहिले ठ्याक्क राइड गरौँ नि चार्ज हुन्छ, अनि अब कतै रोकिन्छ अनि फेरि फोनले खिच्नुपर्छ नि त, त्यति बेला चाहिँ ठ्याक्क phone will be ready hopefully, अनि हुन्छ नि to record more content for you guys टाइपको क्या। सो या त्यही हो, सम युजफुल यो हुन्छ नि ग्याजेट भनौँ न मोटर बाइकको लागि, यो पनि हो वान अफ देम। अब युजफुल ग्याजेटको बारेमा कुरा गरिदिइरहेको बेलामा हाम्रो यो इन्टरकमको बारेमा पनि एउटा थोरै मेन्सन गरिदिइहालौँ न त होइन। के अरे यो इन्टरकम चाहिँ हुन्छ नि one of the most important हुन्छ नि त्यो ऊ भन्छु क्या मैले gadget, if you ride a motor bike with हुन्छ नि groups or even by yourself हुन्छ नि, it is very very useful है गाइस। सो म त हुन्छ नि I would recommend हुन्छ नि everyone to get intercom, यस्तो युजफुल हुन्छ अब कुरै नगरौँ क्या। अब लेट्स चाहिँ you going on a group ride होइन, ग्रुप राइडमा जाँदा चट्ट लाएर केटाहरूसँग बोल्दै बोल्दै हिँड्नु पाउँछ टाढा टाढाको जर्नीहरू, स्पेसल्ली मोटरवेहरूमा हल्का बोरिङ हुन्छ नि त, अनि त्यति बेला मजाले बोल्नु पाउँछ, that's plus point. अनि अर्को चाहिँ सेफ्टीको लागि पनि यो एकदम राम्रो छ क्या, हुन्छ नि लेट्स चाहिँ अब केटाहरू हिँडिरहेछ, अगाडि गएको केटाहरूलाई अब थाहा हुन्छ नि त बाटो कस्तो छ यताउति, अनि ठ्याक्क भनिदिनु मिल्छ क्या पछाडि आउनेहरूलाई, ल ओके ओके गाइजहरू बाटोमा यस्तो छ है टाइपको कुराहरू। अनि अब बाटोमा कहिले के मरिरहेको हुन्छ, कहिले अल अफ अ सडन बाटो नराम्रो आइदिन्छ नि त, अनि त्यस्तो त्यस्तो इन्स्टेन्समा चाहिँ यो चाहिँ एकदम राम्रो छ। अनि त्यही हो, गीतहरू सुन्नु मिल्छ, सबै कुरा गर्नु मिल्छ क्या यहाँ, अनि मजाको छ। अनि यो म्याप पनि अहिले मैले म्याप लगाइरहेको छु फोनमा, अनि तर अहिले मैले यहाँ सुनिरहेको छु क्या, कानमा सुन्ने त हिँडिरहेको छु, यो एक्जिट ली, यो एक्जिट ली भन्छ मलाई। अनि त्यो पनि एकदम युजफुल भयो। यहाँ म्याप हेरिराख्नु परेन नि त म्याप राख्दा चाहिँ। मैले युज गरिरहेको चाहिँ कार्डोको होइन, कार्डोको intercom. And I think Cardo is the best one हुन्छ नि out there if you're looking to हुन्छ नि बाई इन्टरकम भनौँ न। सही हो, यो राउन्ड बाटो डेन्जर राम्रो छ यार प्र्याक्टिसको लागि, तर अहिले चाहिँ हुँदैन है, किनभने अहिले रोड वेट, टायर तातो छैन यताउति। बट समर टाइममा चाहिँ म यहाँ आएर प्र्याक्टिस गर्छु भनेर सोचिरहेको छु नेक्स्ट समर। दामी छ कर्नर रोड प्र्याक्टिसको लागि। सही हो, 1000 सिसीको पावर। हामी चाहिँ अहिले वान प्रो भन्ने ठाउँमा आयो है, वान ब्रो, वान ब्रो हो। अनि म जाने चाहिँ वान टेज हो ठाउँको नाम चाहिँ। सो यो चाहिँ सानो भिलेज जस्तै हो भनौँ न। यो चाहिँ हामी फेरि अघिको वान ब्रो काटेर पनि यो बिसप स्टोन भन्ने टाउनमा आइसकेको छ। यो चाहिँ सानो सानो टाउनहरू छुट्टा छुट्टै हुन्छ क्या टाइपको होइन, आफ्नो सानोहरू एरिया। यो चाहिँ बिसप स्टोन भन्छ यो ठाउँलाई चाहिँ। अनि त्यसपछि हेर्दै जाऊँ अब कतिवटा टाउन काटिन्छ, टाउन भन्नाले पनि कतिवटा एरिया काटिन्छ छुट्टा छुट्टै। अनि युजली चाहिँ यो के अरे उसमा चाहिँ स्पिड लिमिट 30 हुन्छ होइन, सो टाउनहरू एरियामा। अनि बाहिर चाहिँ 60, 70 डिपेन्डिङ अन त्यो होइन। चट्टला मजाको पोन्ड छ, तर पानी आएर फोहोर भएर रहेछ हल्का होइन। अनि या मजाको छ ठाउँ चाहिँ। अनि होइन गाइज, म चाहिँ एउटा इन्फर्मेसन दिइहाल्छु है त क्विक, यहाँ देखिरहेको बेलामा यो साइन छ नि, यो यस्तो गोलो सर्कलमा यस्तो कालो उसले काटेको यो साइन चाहिँ, यो साइन भनेको चाहिँ नेसनल स्पिड हो होइन। नेसनल स्पिड यहाँदेखि चाहिँ नेसनल स्पिड स्टार्ट भयो भनेर। अनि युकेको नेसनल स्पिड चाहिँ अब यस्तो कन्ट्री साइडहरूमा चाहिँ 60 हो, यो बाटोमा 60 माइल्स पर आवर कुदाउनु मिल्छ। अनि जब दुईवटा बाटो हुन्छ नि, दुईवटा सेपरेट लेन, यहाँ पनि सेपरेट, यो पनि दुइटै हो तर यसमा सेपरेट छैन नि त, सो त्यही भएर यसमा 60 हुन्छ। तर यहाँ एउटा जाने एउटा आउने छुट्टै सेपरेटेड लेन छ भने चाहिँ त्यसमा चाहिँ 70 हुन्छ होइन। अनि मोटरवेहरूमा पनि 70 हुन्छ। यहाँ चाहिँ जताततै 70मै गएर रोकिन्छ भनौँ न, के अरे मोटरवेको स्पिड हाइएस्ट स्पिड हुन्छ नि, you can ride legally भनौँ न 70मा। सो गाइज यहाँ आउन त आइयो होइन, I don't know यो ओपन छ कि क्लोज छ, सो let's see. अनि यो ठाउँ चाहिँ मजाको रहेछ, सानो चटक्क परेको होइन, राम्रो राम्रो घरहरू रहेछ। एन्ड यहाँ ह्यान्डल लक गरौँ एट मिनिमम, चार्ज झिकौँ होइन। And yeah this is the shop भनौँ न, I don't know if it is open or not. सब चाहिँ मजाको छ क्या, भिलेज सप एन्ड क्याफे रे, चट्ट थ्याच रुफ्ड, मजाको रहेछ है। Let's see, 3:30सम्म खुल्ला हुँदो रहेछ। I'll just have a normal latte, please. Yeah.
Biscuits पनि आएको छ होइन, अनि चट्ट लगाएर लुक्स नाइस, मजाको लेयर्ड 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 रहेछ है। एन्ड या मेरो यहाँ सेटअप छ, camera setup, this is how it looks. अनि क्याफे चाहिँ मजाको छ, सट्ट नाइस एन्ड कोजी रहेछ, सर लगाएर होइन। अनि यता बाहिर पनि बस्नु मिल्छ, तर I don't think I wanna sit outside, यस्तो चिसो छ अहिले। एन्ड या म चाहिँ अहिले कफी इन्जोय गरिरहेको छु होइन, चट्ट लगाएर, दामी छ दामी। चिसो मौसममा राइड गरेर आएर चट्ट तातो कफी खाँदा मजा नै छुट्टै छ। अनि यहाँको चाहिँ भाइब पनि राम्रो रहेछ होइन, मजाको लाग्यो मलाई। एन्ड अघि चाहिँ मैले त्यो बाटोमा उ गरिरहेको थिएँ नि, यो इन्टरकम भनिरहेको थिएँ नि, this is how it looks है। इन्टरकम चाहिँ यहाँ के अरे यो एउटा चाहिँ दुईवटा अप्सन हुन्छ यसलाई त्यो के अरे उ गर्नु, यहाँ लगाउने चाहिँ एउटा ठ्याक्क यसरी क्लिप हाल्ने हुन्छ, त्यो चाहिँ मेरो हेलमेटमा काम गरेन। अनि यो चाहिँ मैले के अरे ग्लुले टाँसेको, त्यसले पनि यही यसमा यो किन्दै प्रोभाइड गरिरहेको हुन्छ त्यो ग्लु पनि। I mean glue भन्नाले एउटा स्टिकी त्यो हुन्छ, त्यो ठ्याक्क झिक्यो अनि टाल्यो, अनि यो चाहिँ यसरी टक्क आउँछ, यसो गरेर फ्लिप गऱ्यो भने and this is how it looks. Cardo intercom होइन, कार्डो हो। अनि यो चाहिँ हल्का पुरानो भएर यसको चाहिँ क्लिपवाला छ, तर नयाँवालामा चाहिँ त्यो के अरे म्याग्नेटिक हुन्छ होइन। अनि तर झिक्ने बेलामा चाहिँ I think it's more like same process, हल्का क्लिक गर्ने अनि त्यो ठ्याक्क तान्ने, बट हाल्ने बेलामा चाहिँ टक्क म्याग्नेटिकले क्लिक हुन्छ क्या। अनि अर्को कुरा चाहिँ यो मेरो हुन्छ नि इन्स्टा 360को बारे, ए के अरे DJI Action 5 भनौँ न, यो चाहिँ नयाँ क्यामेरा हो, यो मेरो मोटो भ्लगिङ सेटअप। त्यसमा मैले यो हल्का कन्फ्युजन भइरहेको हुन्छ क्या, त्यो के अरे त्यो गोप्रो गोप्रो भनिराखेको बानी, अनि यो चाहिँ नयाँ क्यामेरा ठ्याक्क भएर थोरै यसको बारेमा थोरै भन्छु होइन, त्यति म डिटेलमा जाँदैन। यसको बारेमा भन्दा पनि I might as well हुन्छ नि टक अबाउट my हुन्छ नि त्यो के अरे गोप्रो सेटअप भनौँ न। सी एगेन हुन्छ नि मैले गोप्रो नै भन्ने बानी बसिसकेर क्या, मेरो यो क्यामेरा सेटअप भनौँ न, मोटो भ्लगिङको सेटअप भनौँ, the way I did it हुन्छ नि मेरो चाहिँ मलाई एकदम नाइस एन्ड क्लिनै सेटअप गराउनु मन थियो। सो त्यही भएर I tried my best हुन्छ नि। यो चाहिँ DJI को Action 5 camera हो, this is what I'm using. अनि त्यो माइक्रोफोनको लागि चाहिँ मैले यो मोभो भन्ने के अरे त्यो एडाप्टर युज गरिरहेको छु। अनि त्यो चाहिँ माइकमा जोडिन्छ होइन, माइकमा जोडेर माइक चाहिँ यहाँभित्र गएर it barely हुन्छ नि फिक्स आउट फ्रम here, यहाँदेखि चाहिँ चट्ट निस्किरहेको हुन्छ, यो चाहिँ थोरै निस्किरहेको हुन्छ। सेटअप चाहिँ त्यही हो, यहाँ चाहिँ थोरै निस्किरहेको हुन्छ चेक प्याडभित्र, that's it, nothing else. अनि वायरलाई चाहिँ आफैले भित्र मजाले उ गरेर राख्नुपर्छ, अर्गनाइज गरेर। So it's all up to you कसरी अर्गनाइज गर्ने के हो। अनि वान एडभान्टेज अफ this हुन्छ नि यो के अरे इन्स्टा एक्सन 5को चाहिँ यसलाई चट्ट झिक्नु मिल्छ क्या, यसरी ठ्याक्क म्याग्नेटिकमा हुन्छ, क्विक, that's it. अनि राख्ने बेलामा चाहिँ that's it, job done. अनि यसमा स्क्रुहरू केही हुँदैन, the only screw you'll have is here, यहाँ चाहिँ यहाँ हुन्छ स्क्रुहरू चाहिँ। यो चाहिँ मैले चिन माउन्टको युज गरिरहेको छु होइन माउन्ट चाहिँ। एन्ड यो माउन्ट चाहिँ दास यसो गरेर ट्याक्क झिक्यो झिक्यो, and this is how it looks. The mount is mount मात्र यत्तिको हुन्छ। अनि यो चाहिँ मैले माइकको लागि ठाउँ बनाइदिएको, यहाँ चाहिँ उसले टाँसिरहेको छु डबल साइडेड टेपले टाँसेर, अनि यो के अरे टक्क नहल्लिने बनाएको। अनि यो चाहिँ अब झिक्न मिलिहाल्छ कि अफकोर्स माइकको। अनि this is nice and easy setup हुन्छ नि, यहाँ अरू अरू केही छैन भनौँ न, गोप्रोको जस्तो मिडिया मोडहरू यताउति केही छैन यसमा, यो चाहिँ स्ट्रेट फ्रम the camera. अनि यो चाहिँ टक्क क्लिक गऱ्यो। यो चिन माउन्टको चाहिँ एभ्री हेलमेटमा स्पेसिफिक त्यो हुन्छ है, के अरे बनाएको हुन्छ यो माउन्टहरू। यो माउन्ट चाहिँ अर्को हेलमेटको लागि मिल्दैन क्या फेरि। एन्ड यो टक्क हाल्यो, माइक्रोफोन कनेक्ट गर्यो, and job done, that's it, simple as that. यति नै हो सिम्पल मेरो के अरे सेटअप, त्यति केही पनि छैन। अनि त्यही हो, कफी is nice. अनि मेरो हेलमेट सेटअपको बारेमा पनि ब्रिफली भन्दै होइन मैले। अनि यो लाइक I said इन्टरकमको बारेमा मैले अघि नै मोटो ब्लगमा हल्का मेन्सन गरिसकेँ। And the helmet I'm using is HJC Arpha 70 भन्छ यसलाई चाहिँ। यो चाहिँ स्पोर्ट टुरिङ हेलमेट हो, so it's nice and comfortable. अनि सनभाइजरहरू छ, चट्ट लगाएर यस्तो गरेर सनभाइजर, अनि मजाको छ त्यो के अरे यहाँ ठ्याक्क अब स्पिकरको लागि, अनि ग्लासेसहरू लाउनु मिल्छ यो लगाएपछि पनि। And yeah, this is a nice helmet too. अनि त्यही हो, let's enjoy the coffee है त।
बाटो चाहिँ आमामा, लुक एट it man. यता चाहिँ ठ्याक्क सनसेट हुँदैछ उता साइडमा मेरो अगाडि। अनि बाटो look at it man, open field, green green, कानमा म्युजिक अनि मोटर बाइक, ब्युटिफुल सनसेट अनि ब्युटिफुल भ्यू। त्योभन्दा के चाहियो यार लाइफमा? दामी हो, दामी दामी। आमामा, look at this view man, picture perfect view त्यस्तोलाई भन्छ क्या। कस्तो दामी यार। आयो आयो आयो, केटाहरू स्विन्डन आयो। यता घाम यता गइसक्यो मेरो होइन लेफ्ट साइडमा। एन्ड this is Swindon है त guys, look at it man. यो सब देखेको स्विन्डन हो, सही छ स्विन्डन। जसमा माथिदेखि हेर्दा चाहिँ दामी देख्छ क्या स्विन्डन।